स्वागत गर्नका लागि तयारी अवस्थामा रहनुहुनका लागि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै म सोरठी नाचका लागि पनि तयार भएर आउनुभएका आदरणीय कलाकार साथीहरूलाई स्टेजको अगाडिपट्टिको अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सोरठी नाचका लागि तयारी गरेर आउनुभएका कलाकार साथीहरू स्टेजको अग्रभागमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउने बित्तिकै हामीले कार्यक्रम उद्घाटन गर्छौँ। त्यसपछि एकैछिन उहाँलाई सास मात्रै फेर्ने फुर्सद हामीले दिन्छौँ। एउटा सांस्कृतिक प्रस्तुति देखाएर असाध्यै हतारमा हुनुहुन्छ। हामीले जानकारीमा पाएअनुसार उहाँ आज म्याग्दीको एउटा कार्यक्रम सकेर, बेनीको एउटा कार्यक्रम सकेर यो कार्यक्रमलाई समय दिन आउनुभएको हो। अलिकति ढिला यसै यहाँ आउँदै भएको छ, तसर्थ हामीले उहाँलाई धेरै बेर भुलाइराख्न सक्दैनौँ। तसर्थ पनि कार्यक्रमलाई छिटो गरेर सम्पन्न गर्नुपर्ने बाध्यात्मक परिस्थिति हामीसँग छ। त्यसपछिका हाम्रा रमाइला गर्दै गरौँला। कमसेकम उहाँको कार्यक्रम असाध्यै छोटो, मिठो र एकैछिनको गुल्मी बसाई असाध्यै आनन्ददायी बनाउनु पर्ने जिम्मेवारी हामीमाझ रहेको जानकारी गराउँदै अब यस कार्यक्रमका प्रमुख अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू यो कार्यक्रम स्थलमा प्रवेश गर्दै हुनुहुन्छ। सबै गुल्मेली एकै ठाउँ भएर, सबै गुल्मेलीले आत्मीयता दर्शाएर, सबै गुल्मेलीले सम्मान मिसाएको ताली बजाएर, सबै गुल्मेलीले आत्मीयता मिसाएको ताली बजाएर, सबै गुल्मेलीले माया मिसिएको ताली बजाएर आहा गुल्मी, वाह गुल्मेली भनेर हाम्रा गृहमन्त्रीज्यूलाई जाने वातावरण बनाइदिउँ। कृपया सबैले उहाँको स्वागतका लागि तयारी अवस्थामा रहनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले भन्दै थिएँ, सोरठी नाचका लागि आउनुभएका कलाकार साथीहरू, तपाईँहरू स्टेजको अग्रभागमै आइदिनु हुन, यो अघिल्लो भागमा आइदिनु होला। यदि सुरक्षाकर्मीज्यूहरूले त्यो कुरालाई अप्ठ्यारो मान्नुहुन्न भने मात्रै उहाँहरूसँग समन्वय गरेर कृपया अग्रभागमा तयारी अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामीसँग समय असाध्यै छोटो भएका कारणले छिटो छिटो हामीले यो कार्यक्रम गर्नुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। हामी माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई स्वागत गर्न कुरिराखेका छौँ। अरू झाँकीका प्रस्तुतिहरू पनि तयारी अवस्थामा राखिदिनु हुनका लागि अनुरोध गर्दछौँ। जो हाम्रा स्थानीय झाँकीहरू छन्, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा वेशभूषा झल्काउने प्रस्तुतिहरू छन्, कृपया ती तयारी अवस्थामा राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। हामी प्रमुख अतिथिज्यूलाई कुरिराखेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको आगमन अब गेटबाट हुँदै गरेको हामीले थाहा पाएका छौँ। कृपया उहाँको स्वागतका लागि यहाँबाट केही विशिष्ट पाहुनाहरू जानु पनि भएको छ। झाँकी कृपया अगाडि आइदिनु हुनका लागि अनुरोध गर्दछु र उहाँको आगमन हुँदै गर्दा सोरठीले स्वागत गर्ने भनेर कार्यक्रम रहेको छ। सोरठी प्रस्तुत पनि गर्दै गरिदिनु हुनका लागि अगाडि आमन्त्रण गर्दछौँ। सोरठी नाचका लागि कृपया अगाडि आइदिनु हुनका लागि सोरठी समूहलाई अगाडि आमन्त्रण गर्दछौँ। सोरठी प्रस्तुतिका लागि पञ्चेबाजाको साथीहरू गेटमा गएर हाम्रो प्रमुख अतिथिज्यूलाई बाजासहित स्वागत गर्ने कार्यक्रम रहेको छ। तपाईँहरूलाई गेटमै पुगिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने सोरठीको साथीहरूलाई प्रस्तुति शुभारम्भ गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथि आउँदै गर्दा यहाँ हाम्रा स्थानीय सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत भइरहेको देख्नुभयो भने उहाँलाई पनि लाग्नेछ यो महोत्सव साँच्चीकै यहाँका स्थानीय कला, संस्कार, संस्कृति, रीतिरिवाज, वेशभूषा, चालचलन, खानपान, रहनसहनको प्रचार प्रसारकै लागि आयोजना गरिएको हो। तसर्थ तपाईँहरू सबैलाई म हाम्रा स्थानीय संस्कृति झल्किने झाँकीहरू, पञ्चेबाजाको टिम गेटमा पुगेर उहाँलाई बाजागाजासहित स्वागत गर्ने र सोरठीको समूहले यहाँ सोरठी प्रस्तुत गर्दै गर्ने कार्यक्रम राखेका छौँ। तपाईँहरूलाई माइक चाहिन्छ भने माइकको व्यवस्था हामी गर्छौँ यहीँबाट।